बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
ऊ रोकिँदैन खुट्टा तानेर के गर्छौ, ऊ रोकिँदैन खुट्टा तानेर के गर्छौ, पराईलाई आफ्नो ठानेर के गर्छौ। तिम्रो मृत्यु पनि मृत्यु जस्तो होस्, तिम्रो मृत्यु पनि मृत्यु जस्तो होस्, भगवानको आयु जानेर के गर्छौ, पराईलाई आफ्नो ठानेर के गर्छौ। सुगन्ध दिँदैन कागजको फूलले, सुगन्ध दिँदैन कागजको फूलले, कागजको फूल छानेर के गर्छौ, पराईलाई आफ्नो ठानेर के गर्छौ। जब उसको मन पनि ढुङ्गाको छ, जब उसको मन पनि ढुङ्गाको छ, ढुङ्गालाई फूलले हानेर के गर्छौ, पराईलाई आफ्नो ठानेर के गर्छौ। न बोल्छ न सुन्छ तिम्रो भगवान, न बोल्छ न सुन्छ तिम्रो भगवान, उसलाई भगवान मानेर के गर्छौ। ऊ रोकिँदैन खुट्टा तानेर के गर्छौ, पराईलाई आफ्नो ठानेर के गर्छौ। न बोल्छ न सुन्छ तिम्रो भगवान, न बोल्छ न सुन्छ तिम्रो भगवान, उसलाई भगवान मानेर के गर्छौ। ऊ रोकिँदैन खुट्टा तानेर के गर्छौ, पराईलाई आफ्नो ठानेर के गर्छौ। ललितपुरको कालेश्वर चारका गजलकार हिमरत्न अनुरागको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको भुरीगाउँमा रहेको रेडियो टाइगर 99.2 मेगाहर्ज, गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज, बर्दियाकै गुलरियामा रहेको सम्वाद एफएम 98.3 मेगाहर्ज र रेडियो बैतडी 95.4बाट एकैसाथ प्रसारण भइरहेको छ। युट्युबमा सुरु गरेपछि बुलबुलको 11औं अङ्कसम्म आइपुगेका छौँ हामी आज। 10 अङ्क प्रसारण भइरहँदा बुलबुलमा रात्रिगन्थन शैलीका रचना र उन्नत गजल, गजल सिकाउने कोर्सहरू र सुमधुर वाचनलाई तपाईँले धेरै रुचाएको मैले अनुभव गरेको छु। त्यसैले आगामी दिनहरूमा तपाईँको रुचिकै बुलबुललाई हामी स्थान दिँदै जानेछौँ। यसो हुँदाहुँदै पनि नयाँ प्रयोग बुलबुलको पुरानै परम्परा हो। बेला बेलाका एपिसोडहरूमा हामी नयाँ र नौलो प्रयोग पनि गर्दै नै जानेछौँ। आजको बुलबुल तपाईँका रात्रिगन्थन शैलीका पत्र र उत्कृष्ट गजलहरूका वरिपरि नै घुम्नेछ। बुलबुलमा सहभागिता जनाउने गजलकारहरूका गजलमा प्रतिस्पर्धा गराउने र ती प्रतिस्पर्धामा उत्कृष्ट गजललाई पुरस्कृत गर्ने विषयमा आजैका दिन एउटा निर्णय भएको छ। केही हप्तादेखिको यो छलफल आज हतार हतारमा टुङ्गो लागेको छ। प्रतिस्पर्धाको मापदण्ड र उत्कृष्टताको कसौटीबारे केही अवधारणा तयार भएका छन् भने अझै केही तयार हुँदै जानेछन्। आजलाई पनि एउटा सानो घोषणा हामी अवश्य गर्नेछौँ। एउटा रेडियो कार्यक्रमबाट सुरु भएको बुलबुलले गजलको कार्यक्रम बुलबुलसँगै एउटै प्रकाशन गृह बुलबुल पब्लिकेसनसम्म पुग्यो र अहिले यही शब्द एउटा प्रोडक्सन हाउससम्म बन्दै गएको छ। बुलबुल कम्युनिकेसन अब एउटा अभियान हो। यसले नेपाली साहित्य र समाजका क्षेत्रमा विभिन्न सामग्री पस्किने गर्छ। माध्यम के त? पहिले पहिले सञ्चारका साधन भनेर पत्रिका, रेडियो र टिभीलाई हामी बुझ्ने गर्थ्यौँ। तर अब 10-15 वर्षको अन्तरालमा यसको परिभाषा पनि व्यापक भएको छ। अब मिडिया भनेको फेसबुक पनि हो, ट्विटर आफैमा एउटा मिडिया हो। अचेलको जल्दो बल्दो अर्को मिडिया हो टिकटक। पहिले पहिले श्रोता वा दर्शकलाई आकर्षण गर्ने समय 30 सेकेन्डको हो भनिन्थ्यो। 30 सेकेन्डमा तपाईँले जति श्रोताको रुचिलाई आफूतिर खिच्न सक्नुभयो उति नै उनीहरूले तपाईँका कुरा सुन्छन् भन्ने चलन थियो। तर अब टिकटकले हाम्रो जमानालाई छिटो कुदाएको छ।
कि भनिन्छ 30 सेकेन्डभित्र तपाईँले आफ्ना दर्शक वा श्रोतालाई तान्न सक्नु भएन भने तपाईँको च्यानल छोडेर स्वाइप गरी अर्को च्यानलमा दर्शक श्रोता तत्काल पुग्छन्। यो चुनौतीलाई जसले बुझेर अघि बढ्यो उसैले मात्र श्रोता दर्शकलाई च्याप्यो। तर श्रोता दर्शक पाउने आशामा हावा र हुन्डरी कुरा गर्नेहरूको सङ्ख्या पनि बग्रेल्ती छ। तपाईँले ट्रेन्डलाई अध्ययन गर्दै कुन कतिको प्रभावकारी छ चिनिराख्नु जरुरी चाहिँ छ। मैले यसो भनिरहँदा म ठिक अर्को बेठिक, त्यो गतिलो ऊ निर्गतिलो भन्न खोजिरहेको छैन। यदि मैले श्रोता दर्शकलाई खिच्न सकिनँ भने म भित्र कमजोरी छ भन्ने सोचेर बुझेर म आफैले बुझ्ने हो र यसलाई पहिलाएर आफ्नो कमजोरी आफैले सुधार्ने हो। अबको मिडियाको जमाना त्यस्तो भएको छ। बुलबुल कम्युनिकेसन सञ्चारको जगतमा एउटा अभियान बन्ने उद्देश्यका साथ अघि बढेको छ। अहिलेसम्म पनि औपचारिक बनिसकेको छैन, अनौपचारिक रूपमै हामी अघि बढिरहेका छौँ। सुरुमा मलाई उपन्यास, कथा, निबन्ध वाचन सुन्न मन पराउनेहरू धेरै हुनुहुन्छ। त्यसैले धेरै काम गर्न सकिँदैन होला जस्तो लागेर एउटा च्यानल उपन्यास वाचनको गरिरहनु पर्ला, यही सोचेर बुलबुल कम्युनिकेसन भनेर युट्युबमा हामीले एउटा च्यानल सुरु गऱ्यौँ। धेरैले रुचाउनु भयो, तर छोटा कथा, लामा निबन्ध, पाठ्यक्रमका उपन्यास, नयाँहरूका उपन्यास, अलि आध्यात्मिक प्रकृतिका पुस्तकहरू जस्ता विविध विषयहरू ठोकिन आइपुगेपछि हामीले सोच्यौँ वाचनका लागि एउटै च्यानल अलि भद्रगोल हुने रहेछ। त्यसपछि विषय र विविधतालाई छुट्याउने गरी अर्को च्यानल सुरु गऱ्यौँ, श्रुति सम्वेक। 24 वर्षदेखि आफैले उपन्यास वाचन गर्ने कार्यक्रमलाई जुन नाम दिइएको थियो श्रुति सम्वेक, सोही नामबाट सुरु गरिएको यो च्यानल पनि उत्तिकै प्रिय हुन सुरु गर्यो श्रोताको। सदाबहार र भुइँमान्छेका कथा लेख्ने खगेन्द्र सङ्ग्रौला यसै च्यानलमा सहकार्य गरिरहनु भएको छ हामीसँग। कुन्चाङ काकाका कथा शीर्षकका उहाँका कथाहरू हरेक बुधबार र शनिबार प्रसारण गरिरहेका छौँ। जानुका माङलिम्बुले आफ्ना निबन्धहरू वाचनका लागि सहकार्य गरिरहनु भएको छ। यसले हामीलाई ऊर्जा दिएको छ र यसरी नेपाली कथा उपन्यास वाचनमा दुईवटा च्यानल सक्रिय रहेको निवेदन आजको कार्यक्रममा म गर्दछु, बुलबुल कम्युनिकेसन र श्रुति सम्वेक। समय मिलेसम्म सब्सक्राइब गरिदिनु होला अनुरोध गरेँ मैले। अहिले तपाईँले बुलबुल सुनिरहनु भएको च्यानल नेपाली छाप्रो पनि सब्सक्राइब गरिदिनु होला र हिन्दी उपन्यास सुन्न चाहनुहुन्छ भने प्रीत की रीत अर्को एउटा च्यानल हामीले सुरु गरेका छौँ। त्यसमा हिन्दी उपन्यास कथाहरूलाई वाचन गर्न सुरु गरेका छौँ। फुर्सदका बेला सुन्नुहोला र लामो यात्रा, नाइट ड्युटी, एक्लै बस्नु परेका बेला साथीको रूपमा विदेशमा नेपाली भाषा र साहित्यलाई माया गर्ने साथीहरूसम्म सेयर गरेर पुर्याइदिनु होला भन्ने अनुरोध गर्दै आजलाई कार्यक्रम अगाडि बढाउँदैछु यो एउटा गजल वाचनबाट। लाखौं करोडौं चिन्ता छ मेरो, लाखौं करोडौं चिन्ता छ मेरो, बाँच्ने खुसीमा इच्छा छ मेरो, मेरो कहानी यी पढ्न सक्छौ, बोलिरहेको आँखा छ मेरो, बाँच्ने खुसीमा इच्छा छ मेरो। मदहोस पार्यो प्यासी नजरले, मदहोस पार्यो प्यासी नजरले, उसँग जिउने सपना छ मेरो, बाँच्ने खुसीमा इच्छा छ मेरो। यो जिन्दगीको कस्तो सफर खै, यो जिन्दगीको कस्तो सफर खै, यात्राभरि नै काँडा छ मेरो, बाँच्ने खुसीमा इच्छा छ मेरो। यस्तै सहारा बन्ला र कोही, यस्तै सहारा बन्ला र कोही, जस्तो छडी र चस्मा छ मेरो, बाँच्ने खुसीमा इच्छा छ मेरो। आधा पगाली छोड्यौ तिमीले, आधा पगाली छोड्यौ तिमीले, आधा हृदय यो ढुङ्गा छ मेरो, लाखौं करोडौं चिन्ता छ मेरो, बाँच्ने खुसीमा इच्छा छ मेरो। कपिलवस्तु घर भई अहिले दक्षिण कोरिया रहँदै आउनुभएका प्रकाश पाठकको गजल मैले वाचन गरेँ। अब अर्को एउटा गजल, यो गजल राम्रो छ, फरक मिटरमा पनि छ, फरक भावमा पनि छ, तर तिलक पेलाजीले गाउनुभएको प्रदीप कुमार मैनालीका शब्दमा रहेको हामीले धेरै सुनेको गजल भएकाले होला काफियाहरू तिनैसँग मेल खाएको जस्तो मलाई चाहिँ लाग्यो। पहिलो नजरमा जे लाग्यो मैले त्यही अर्थमा भनिदिएको छु। अमृतजी यसलाई अन्यथा अर्थमा नबुझिदिनु होला, यसलाई सारेको भन्ने मेरो आशय होइन, तर शब्द र भाव के फरक छन्, तर काफिया मिल्न गएको छ। अमृत लामिछानेजीको गजल यसरी अगाडि बढ्छ। म यही हुँ मेरो बाटोभरि सधैँ खुकुरीको धार रहन्छ, म यही हुँ मेरो बाटोभरि सधैँ खुकुरीको धार रहन्छ, कता जाउँ के गरौँ जिन्दगी त्यही बाटी सवार रहन्छ।
मृत्यु त्यही मृत्यु बाहेक अर्को सत्य छँदै छैन दुनियाँमा। मृत्यु त्यही मृत्यु बाहेक अर्को सत्य छँदै छैन दुनियाँमा। फेरि किन यो मान्छेमा मान्छे हुनुको अहङ्कार रहन्छ? कता जाउँ के गरौँ जिन्दगी त्यही बाटी सवार रहन्छ। खै कहिले पाउला र जीवनले जीवन जिउने सिटामोल, अनि खै अझै कहिलेसम्म पो यो जीवन बिमार रहन्छ। कता जाउँ के गरौँ जिन्दगी त्यही बाटी सवार रहन्छ। नजाने कति टाढासम्म भइराख्छ तिम्रा यादहरूको हमला। नजाने कति टाढासम्म भइराख्छ तिम्रा यादहरूको हमला। नजाने कति टाढासम्म मैले बाँचिराख्नुको आधार रहन्छ। म यही हुँ, मेरो बाटोभरि सधैँ खुकुरीको धार रहन्छ। कता जाउँ के गरौँ जिन्दगी त्यही बाटी सवार रहन्छ। अमृत लामिछानेको गजल थियो यो। म अर्को सामग्रीमा लाग्छु। लेख्नु भएको छ, म गजल लेख्न भन्दा पनि सुन्न रुचाउने मध्येको एक पर्छु। तर सुन्न धेरै रुचाए पनि कहिलेकाहीँ सुन्दा सुन्दै अचानक केही शब्दहरू मनभित्र लड्न सुरु गरेपछि यसरी शब्दमा उतार्ने गर्छु। म बुलबुल जसले सुने पनि गजल पठाउने आँट आएको थिएन। पुनरागमनको नयाँ श्रृङ्खला सुनेसँगै एउटा गजल पठाउने निदो गरेर पठाएको छु भनेर अर्घाखाँचीबाट पारस खनालले लेख्नुभएको छ। गजल यस्तो छ। घरि उथल पुथल बन्छ, घरि समतल बनिदिन्छ। घरि उथल पुथल बन्छ, घरि समतल बनिदिन्छ। असभ्य हुँदैछ मन पनि उच्छृङ्खल बनिदिन्छ। सताउने भनेको केवल उसका यादहरूले रहेछ। सताउने भनेको केवल उसका यादहरूले रहेछ। आँधी ल्याउँछ मस्तिष्कमा हलचल बनिदिन्छ। असभ्य हुँदैछ मन पनि उच्छृङ्खल बनिदिन्छ। हजुरको हरेक शब्दमा वाहवाही र ताली बज्छ। हजुरको हरेक शब्दमा वाहवाही र ताली बज्छ। खै कस्तो वातावरणमा यस्तो गजल बनिदिन्छ। असभ्य हुँदैछ मन पनि उच्छृङ्खल बनिदिन्छ। सज्जन पनि मूर्ख देख्छ गरिबीभित्र दुनियाँले। सज्जन पनि मूर्ख देख्छ गरिबीभित्र दुनियाँले। केवल धन हुनुपर्छ मूर्ख पनि असल बनिदिन्छ। असभ्य हुँदैछ मन पनि उच्छृङ्खल बनिदिन्छ। यही दिवा सपना बोकी सङ्घर्षको मैदानमा आए। यही दिवा स्वप्न बोकी सङ्घर्षको मैदानमा आए। यो जिन्दगी एक दिन त पक्कै सफल बनिदिन्छ। घरि उथल पुथल बन्छ, घरि समतल बनिदिन्छ। असभ्य हुँदैछ मन पनि उच्छृङ्खल बनिदिन्छ। अर्घाखाँचीबाट पारस खनालले पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। अब एउटा बलवीर हलचल नामबाट आएको दसैँ गजल विशेष भनेर पठाउनु भएको थियो, तर दसैँ सकिएपछि उहाँको इमेल प्राप्त भएको थियो मलाई। त्यसरी मैले यहाँ समेट्न सकिनँ। यस किसिमका गजलहरूलाई पठाउँदा सब्जेक्टमा नै दसैँ विशेष लेखिदिनु भयो भने त्यो दसैँ अगाडि नै मैले हेरिसकेको हुन्थेँ। तिहारवाला गजल पनि पठाइएको छ, तर तिहार सकिएपछि आइपुगेकाहरू छन्, किनभने हामीले सब्जेक्टमा हेर्दा गजल मात्रै लेखेको हुन्छ र त्यो पछि खोल्न भनेर अनरिडमा छोडेका हुन्छौँ। यसैले ती कहिलेकाहीँ समय अवधि सकिएपछि वाचन गर्नलाई अलि नसुहाउने गजलहरू छन् भने सब्जेक्टमै त्यो कुरा खुलाइदिँदाखेरि तपाईँको गजलले प्राथमिकता पाउन सक्छ भन्ने जानकारी लगाएँ। र उहाँले एउटा सन्देश चाहिँ दिनुभएको छ। सर्वप्रथम न्यानो माया अनि नमस्कार बुलबुल, मैले गजल लेख्न सिकेकै बुलबुल कार्यक्रमबाट हो। यो कार्यक्रम बन्द भए पनि तपाईँको आवाजको गजल युट्युबमा खोजेर सुन्दै आएको थिएँ। म पालुङटार 1 खोप्लाङ गोर्खाबाट हाल काठमाडौँ भनेर लेख्नुभएको यो सन्दर्भ सामग्री बलवीर हलचलले थियो र उहाँले नाम पनि फेरि इमेलमा लेखेर इमेलभित्र गइसकेपछि बडीमा लेख्नु भएको छैन, कृपया अबदेखि त्यो लेख्ने गर्नुहोला र रोमन सकेसम्म नपठाउनुहोला कृपया। मलाई रोमनमा पनि प्राप्त भएको छ। आज पहिलो रचना जस्तो लाग्यो उहाँको र मैले स्थान दिएको छु। मैले पढ्दा बिगारेँ भने क्षमा गर्नुहोला। शङ्करी आचार्य नामबाट पठाइएको इमेलमा फेरि आयौ बुलबुल तिमी तबलाको मिठास तालमा, सँगै आयौ बुलबुल तिमी दुई इरानी चराको साथमा, गुन्जिन थाल्यौ बुलबुल तिमी सारे गमको रागमा, स्वागत छ तिमीलाई भन्दै लेख्नुभएको छ। नमस्कार, बुलबुलमा फेरि मन बस्न थालेको छ। अहिलेसम्म सुनेका रेडियो प्रोग्राममध्ये मेरो मनमा बस्न सफल छौ बुलबुल तिमी, मेरो पहिलो प्रयास हो भन्दै उहाँले रोमनमा लेख्नुभएको गजल छ। कहिले बिदा होला भन्ने उत्साहको साथमा खुसी र रमाइलोका लहरहरू फैलन थाल्छन् भनेर लेख्नुभएको छ। उहाँले आफ्नो भावनालाई प्रकट गर्नुभएको छ। शङ्करी आचार्यजी, कृपया अर्को पटकदेखि पठाउँदाखेरि युनिकोड अथवा नेपाली फन्ट सिकेर पठाउनु हुन मैले एकचोटि फेरि तपाईँलाई अनुरोध गरेँ। र यो सामग्रीपछि अब अर्को सामग्रीतिर लाग्दैछु म। अर्को सामग्री कसको होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। रात्रिगन्थन र पत्रको शैलीमा लेखिएको छ यो। मैले यसलाई अब प्रस्तुत गर्छु। यसलाई पठाउनु भएको छ काजी प्रवासी दैलेख, उहाँको घर, अहिले भारत बस्नुहुन्छ। हामीले दशैं विशेष गजलमा पनि उहाँसँग कुरा गरेको थियौँ। लेख्नु भएको छ, सुरुवाती चरणमा म मुक्तक भनेर भावना कोर्थेँ। यो कुरा लगभग सन् 2007 तिरको हो। भारतको गुजरात राज्यको नाडियाद सहरमा बस्न थालेको सुरुवाती चरणमै मैले प्रेमको चोट मुक्तक माला भाग 1 भनेर 112वटा भावना समेटेर पुस्तक निकालेको थिएँ। तर ती मुक्त रहेनछ, अहिले लाग्छ सम्झिँदा पनि। त्यसको करिब 4 वर्षपछि दिनेश कुमार थापासँग भेट भयो र उसले मलाई बुलबुल अनि बहकिने मन डाउनलोड गरेर सुनाइसकेपछि म तरङ्गित भएँ। भन्छन् नि, भ्रममा पनि बाँच्नुपर्छ, ठिक त्यस्तै भ्रममा लेखिएको रहेछ। दिनेशले मेरा आँखाबाट भ्रमको पर्दा हटाएपछि म फरक ढङ्गबाट लेख्ने प्रयासमा लागेँ। मेरो गजलको नेपथ्यमा बुलबुल अच्युत घिमिरे अनि मुक्तकमा स्वर्गीय महावीर विश्वकर्मा बहकिने मन दरिलो बिम बनेर उभिरहे। बुलबुलले अहिले पनि मलाई आफ्नै सम्झेर झेलिरहेको छ। महावीर विश्वकर्माको निधनले म अहिले पनि दुःखी छु भनेर सूर्यजीले लेख्नुभएको छ। बुलबुलले अहिले पनि मलाई आफ्नै सम्झेर झेलिरहेको छ भन्नुभएको छ। झेल्नुपर्ने गरी छैन, निकै राम्रो लेख्ने गर्नुभएको छ सूर्यजी तपाईँले। अब कुरा सुमन दिदीको सन् 2012तिर जोडिएको हुँ म सुमन दिदीसँग। त्यो बेला सुमन दिदी गुजरातको राजकोट र म गुजरातकै गान्धीधाममा थिएँ। सुमन स्मारिका, जो अहिले नेपालकै स्थापित नारी गजलकार हुनुहुन्छ, उहाँको नेपाली गजलमा छुट्टै पहिचान छ। मलाई सुमनको भाइ हुनुमा गर्व छ। मैले सुमन दिदीकै मार्गनिर्देशनमा गजल बोल्न थालेको हुँ। दिदीले मलाई फोनमा लगभग 1 घन्टासम्म पनि वाचन गर्न लगाउनुहुन्थ्यो र गजलबारे धेरै कुरा सिकाउनुहुन्थ्यो। पारिवारिक सहयोगका कुरा गरौँ भने अर्धाङ्गिनी दिपाले सधैँ लेख्नमा हौसला दिइरहन्, जो अहिलेसम्म पनि कायम छ। र म जो जसलाई गजल मेसेजमा पठाउँथेँ उहाँहरूले पनि मलाई उचित मार्गदर्शन दिनुभयो। उहाँहरू सबैलाई आजसम्म पनि उच्च सम्मान छ। मेरा छोराहरू हिमाल र युग पनि अहिले गजल कविता बुझ्ने भइसके। उनीहरू बाले के लेख्यो नयाँ भनेर चियो गरिरहन्छन्। ठुलो छोरा हिमालले त आफ्नो अक्षरमा चर्चित सर्जकका रचनाहरू उतारेर आफूलाई चिनाएको छ। अन्तमा आदरणीय आवाजका धनी अच्युत दाईका साथ माया हौसलाले मलाई अहिलेसम्म सही मार्गमा हिँडाएको छ र आगामी दिनमा पनि सही मार्गमा हिँडिरहनेछु। यदि जीवनमा मैले केही राम्रो गरेछु भने त्यसको पहिलो श्रेय बुलबुललाई जानेछ। हस्, धन्यवाद भनेर उहाँले लेख्नुभएको छ। हार्दिक धन्यवाद तपाईँलाई पनि काजी प्रवासीजी। मैले सूर्य र काजी किन भन्छु भने उहाँको पहिलाको नाम सूर्य थियो र अहिले पछि उहाँले साहित्यिक नाम आफ्नो बनाउनु भएको छ काजी प्रवासी दैलेख। त्यसैले म झुकिरहन्छु। उहाँले पठाउनु भएको गजल खस भाषाको गजल छ। नयाँ बुलबुल सुरु भइकन खस भाषाका गजल खासै वाचन गरेको मलाई धेरै सम्झना छैन, त्यसैले पनि यो गजल वाचन गर्न म उत्साहित छु। काजी प्रवासीको खस भाषाको गजल यस्तो छ। गरिब भनिकन छोडी गया मनाउन बस्याका मुन्छे, गरिब भनिकन छोडी गया मनाउन बस्याका मुन्छे, आँखै अगाडि अरूका भया मनाउन बस्याका मुन्छे, आँखो मेरोइ खोचियो फलानी बौलाई मकनै बन्या, आँखै मेरोइ खोचियो फलानी बौलाई मकनै बन्या, नापोइजा पनि रैनछ टिट दया मनाउन बस्याका मुन्छे, आँखै अगाडि अरूका भया मनाउन बस्याका मुन्छे, मैले पोइ पाया तमले जोइ पायौ राणो कोही रह्यो न, मैले पोइ पाया तमले जोइ पायौ राणो कोही रह्यो न, तमी बिना सपना अधुरा रया मनाउन बस्याका मुन्छे, आँखाई अगाडि अरूका भया मनाउन बस्याका मुन्छे, बोल्दैनौ आज म हड्याको बाटोै पनि हड्डाउनु किन, बोल्दैनौ आज म हड्याको बाटोै पनि हड्डाउनु किन, कदिनै त खान्थ्यौ सया मनाउन बस्याका मुन्छे, आँखै अगाडि अरूका भया मनाउन बस्याका मुन्छे, आम्नो भन्ना तम्रो भर थियो म तम्री भएकी थिएँ, आम्नो भन्ना तम्रो भर थियो म तम्री भयाकी थिएँ, आम्नो भन्ना तम्रो भर थियो म तम्री भयाकी थिएँ, कच्चा लाया छौ मायाका पया मनाउन बस्याका मुन्छे, गरिब भनिकन छोडी गया मनाउन बस्याका मुन्छे, आँखाई अगाडि अरूका भया मनाउन बस्याका मुन्छे। काजी प्रवासीजीले लेखेर पठाउनु भएको खस भाषाको गजल मैले वाचन गरेँ। म आफैलाई थाहा छैन मैले सही गरेँ कि गलत वाचन गरेको छु। कतै कतै मैले उच्चारणमा आफू त्यहाँको स्थानीय भाषी नभएको हुनाले मैले बिगारेको भए म क्षमा याचना चाहन्छु यहाँहरू सबैसँग। र बुलबुलमा अब एकैछिन एउटा ब्रेक लिने बेला भएको छ।
बुलबुल बुलबुल बुलबुल।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको सङ्गालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत किरीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
बुलबुलमा तपाईँलाई एकपल्ट फेरि स्वागत छ। हामी बुलबुलमा विभिन्न गजलहरू सुनिरहेका छौँ, रात्रिगन्थन शैलीका लेखनीहरू सुनिरहेका छौँ। यसभन्दा अघि काजी प्रवासीको मैले गजल वाचन गरेँ खस भाषाको, र यसलाई अब आउँदा दिनहरूमा पनि तपाईँले यस्ता रचनाहरू पठाउनुभयो भने हामी वाचन गर्दै नै जानेछौँ। बुलबुलमा अब एउटा महत्त्वपूर्ण सूचना आज घोषणा गर्न गइरहेको छु। महत्त्वपूर्ण सम्भवतः गजल लेख्नेहरूका लागि पनि हुन्छ र मैले बुलबुलमा पहिलोपल्ट यो खालको घोषणा गर्दै गरेकोले पनि मेरा लागि महत्त्वपूर्ण रहेको छ। नेपाली गजलका लागि 2058 सालदेखिको बुलबुलको निरन्तरता र गजलप्रतिको हाम्रो पक्षपातलाई बुलबुलियनहरूले चौतर्फी हेरिरहनु भएको छ भन्ने कुराबाट म बेखबर छैन। तर बुलबुलकै नामबाट कसैले कति भक्ति र श्रद्धाका साथ नेपाली गजललाई साथ दिइरहन सक्छन् त्यो कुराको एउटा ज्वलन्त उदाहरण आज भेटेको पनि छु। गर्वका साथ बुलबुलमा सहभागिता जनाउने गजलकारहरूका लागि एउटा नगद पुरस्कारको घोषणा आज बुलबुलको 11औं अङ्कमा आएर गर्दैछु। यसभन्दा अघि केही साथीहरू र शुभचिन्तकहरूले मलाई बुलबुलमा विभिन्न प्रस्ताव र योजनाहरू लिएर पनि आउनुभएको थियो। निरन्तर छलफल हुन नपाएर ती योजनाहरू त्यसै अधुरैमा बसिरहेका थिए। यसपालि भने एकजना बुलबुलिन मित्रले केही दिनदेखि अनुरोध गरिरहनु भएको थियो र यो विषयमा हामी पुरा कुरा गरिसक्न पाएका थिएनौँ। त्यसैले यसले ठोस रूप लिन सकेको थिएन। आजबाट भने यसले एउटा आकार ग्रहण गरेको छ। केही हप्ता अघि मात्रै सुनेको नाम हो मैले, बिर्ख भुटानी। बुलबुलको नयाँ इमेल ठेगाना chhapronews@gmail.com उहाँको इमेल प्राप्त भएपछि पहिलोपटक मैले उहाँको नाम याद गरेको थिएँ। त्यसपछि सायद दोस्रो गजल उहाँको वाचन भएपछि होला एक दिन उहाँले मेसेन्जरमा कुरा गर्ने समय छ कि भनेर सोध्नुभयो। अमेरिकाको कोलोराडो बस्ने उहाँ र नेपालको काठमाडौँ बस्ने म, हामी दुई बीच समय मिलाउन अलि गाह्रो भयो। बल्ल हामीले समय मिलायौँ र कुराकानी भयो। उहाँले भन्नुभएको सबै शब्द मैले नसम्झिए पनि यति याद छ, अच्युत दाजु, तपाईँलाई प्रत्यक्ष नचिने पनि बुलबुलबाट म धेरै वर्षदेखि चिन्छु।
युट्युबमा नयाँ बुलबुल सुरु गरेर हामी जस्तो नेपाली भाषा, गजल र साहित्यलाई माया गर्नेहरूसँग विश्वलाई जोडिदिनु भएकोमा हामी खुसी छौँ। समयले मलाई धेरै पढ्न दिएन, तर नेपाली गजललाई विकास गर्नुपर्छ भन्ने मलाई लागेको छ। तपाईँको संयोजनमा भइरहने छायादेवी चेतनाथ गजल पुरस्कार पुस्तकलाई वर्षमा एकपटक दिने गरेको पनि मलाई जानकारी छ। तर पुस्तकलाई होइन, बुलबुल कार्यक्रमलाई आएको गजलका लागि आफ्नो आम्दानीबाट थोरै रकम भए पनि सहयोग गर्न चाहन्छु, ताकि बुलबुलको निष्पक्ष निर्णयबाट एउटा असल स्रष्टा अगाडि आओस् र नेपाली गजल लेखेकोमा उसलाई गर्व लागोस्। यो गर्वलाई म आफूमा सीमित राख्न चाहन्न। मेरो बाबा बित्नुभएको 3 वर्ष भयो। आमा दिल गुरुङ र स्वर्गीय बाबा तुल गुरुङको नामबाट म केही रकम पुरस्कार बुलबुल मार्फत दिन चाहन्छु भनेर उहाँले भन्नुभयो। उहाँको यो प्रस्तावले एक मन त मलाई गर्व लाग्यो, तर तत्कालै अर्को मनले निर्णय गरिहाल्न अलि उचित लागेन र केही हप्ता उहाँसँग समय पनि मागे। पछि हामीबीच एक दुई चरणमा अन्य छलफल पनि भए। उहाँको चाहना थियो बुलबुलको नयाँ श्रृङ्खला सुरु भएको दिनलाई वार्षिकोत्सव मानेर त्यसै समारोहमा पुरस्कार प्रदान गर्ने। तर बुलबुल र म रहेको उत्पादन समूहको निष्कर्ष एक वर्षसम्मको गजल सङ्कलन गरेर त्यसमा नतिजा निकाल्नका लागि निर्णायकहरूको मिहिनेत धेरै नै पर्छ अनि अलि भद्रगोल हुने सोचेर पनि हामीले आउँदो अङ्ग्रेजी नयाँ वर्ष सन् 2025 को जनवरी 1 बुधबार प्रसारण हुने बुलबुलमा विजेता घोषणा गर्ने गरी एउटा टुङ्गोमा पुगेका छौँ। आजै यसै कार्यक्रम मार्फत मैले पुरस्कारको नामाकरण गरेको छु, दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार। दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कारको रकम नेपाली रुपैयाँ 25,000 रहनेछ। बिर्खजीसँगको सल्लाहबाट दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार जसले जित्नुहुन्छ उहाँको बैंक एकाउन्ट वा अन्य कुनै माध्यमबाट हामीले यो रकम पठाइदिनेछौँ र नेपाल बाहिरको कसैले यो पुरस्कार जित्नु भएमा सो रकम नेपालमा उहाँको परिवार वा उहाँले नेपाल बाहिरबाट आफूले इच्छाएको व्यक्तिको नाममा राखिदिने गरी हाम्रो सल्लाह भएको छ। यो पुरस्कार कुनै संस्थागत रूपमा नभई अडियो कार्यक्रम बुलबुल र पुरस्कार स्थापनाकर्ता बिर्ख भुटानीको सक्रियतामा दिइनेछ। बिर्खजीले बुलबुलको स्थापना भएको दिनलाई महत्त्वका साथ लिएर भन्नुभएको छ, दाजु यो पुरस्कार बुलबुल सुरु भएको मितिदेखिकै गजलकारहरूलाई पनि लागू हुने गरी घोषणा गरौँ है। त्यसैले पुरस्कार आज घोषणा भए पनि प्रतिस्पर्धामा सहभागिता हामी युट्युब बुलबुलको पहिलो अङ्कदेखि वाचन भएका गजललाई पनि राख्दैछौँ। दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कारमा तटस्थता र निष्पक्षताको अधिकतम आधार खोजिनेछ। पुरस्कारका लागि नेपाली गजल लेख्ने जो कोहीले सहभागिता जनाउनेछ। यसमा हामीले उत्कृष्ट भनेर छनौट गर्ने आधार 100 पूर्णाङ्कसम्मको हुनेछ, जसमा 75 अङ्क गजलको उत्कृष्टतामा हुनेछ, लेखनी, भाव, लय, विषयवस्तु आदि। 10 अङ्क बुलबुलमा गजल पठाएको निरन्तरता र त्यसको सङ्ख्यामा आधारित रहनेछ, अर्थात् कति धेरै पटक गजल पठाइरहने स्रष्टा हो त्यसमा मापन गरिनेछ। अर्को 10 अङ्क आफ्नो गजल बुलबुलमा वाचनको लागि उहाँले लेख्नुभएका शब्दहरू, रात्रिगन्थन शैली, भूमिकालाई दिइनेछ भने बाँकी 5 अङ्क स्थापित नाम नभएर नयाँ गजलकारका लागि प्रोत्साहनका लागि दिइनेछ। एकपटक पुरस्कारको नाम दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कार 2024। यसबाहेक प्रतियोगितामा सहभागी गजलकारको उमेर समूह, लिङ्ग, जात, वर्ग, अग्रज गजलकार वा कनिष्ठ गजलकार, पुस्तक निकालिसकेका वा नसकेका केही पनि कुराले रोकटोक गर्ने छैन। गजलको उत्कृष्टता छनौटको निर्णायक बनेका 3 जना व्यक्ति, पुरस्कारको स्थापना गर्ने बिर्ख भुटानी वा बुलबुल कार्यक्रमको उत्पादन समूहभित्रका कसैको पनि गजल प्रतिस्पर्धामा सहभागिता रहने छैन। बिर्खजीकै शब्द फेरि जस्ताको तस्तै म दोहोऱ्याउँछु, दाजु अर्को वर्षको ग्यारेन्टी त अहिले नै गर्न सक्दिनँ, तर सकेसम्म अब हामी हरेक वर्ष बुलबुल सुरु भएको मिति अगस्त 28 अथवा भदौ 12 देखि डिसेम्बरको अन्तिमसम्म प्राप्त गजलहरूलाई यो पुरस्कार दियौँ। उहाँको यो सोचलाई समयले साथ दिएमा आगामी वर्षहरूमा पनि निरन्तरता दिनेछौँ। नभए पनि यो वर्ष अगस्त 28 तारिकदेखि डिसेम्बरको अन्तिमसम्ममा झन्डै 4 महिनाभित्र प्राप्त भएका सबै गजललाई हामीले प्रतिस्पर्धी गजल मानेर निर्णायक मण्डलीसम्म पुर्याउनेछौँ। त्यसैले बुलबुल सुन्ने सबै बुलबुलियनलाई हाम्रो विनम्र अनुरोध छ, प्राय आफ्नो लेखनीले पुरस्कार पाउँदा सबैलाई खुसी लाग्छ, तर कहिलेकाहीँ कोही सर्जकलाई व्यक्तिगत इच्छा पनि हुन्छ प्रतिस्पर्धामा सहभागिता नजनाउने। कृपया तपाईँलाई पटक्कै प्रतिस्पर्धामा सहभागी हुन मन नभएको खण्डमा हामीलाई इमेल वा मेसेन्जर मार्फत आफ्नो गजल प्रतिस्पर्धामा सामेल नगरिदिनु भनेर अग्रिम जानकारी दिन पनि सक्नुहुन्छ। प्रतिस्पर्धाको अन्तिम चरणमा गएर दिइएको सूचना भने मान्य नहुने बेहोरा पनि आजको कार्यक्रमबाट निवेदन गर्दछु। यो पुरस्कारको सरलता र महत्त्वबारे म आउँदा दिनहरूमा अझ केही कुरा थप्दै पनि जानेछु। तपाईँले आफूले त गजल पठाउनुहुन्छ नै, आफू सँगसँगै अरू राम्रा गजल लेख्नेहरूलाई पनि प्रोत्साहन गर्नुहोला गजल पठाउनको लागि। CHHAPRONEWS chhapronews@gmail.com तपाईँले गजल पठाउन सक्नुहुन्छ अथवा तपाईँले बुलबुल एउटा इरानी चरा, पोस्ट बक्स नम्बर 2004, काठमाडौँ नेपालको ठेगानामा पत्र मार्फत पनि गजल लेखेर पठाउन सक्नुहुन्छ। हामी ती गजलहरूलाई समेट्नेछौँ जुन डिसेम्बर 24 को मध्यराति 12 बजेसम्म हामीलाई प्राप्त हुनेछन्। त्यसभन्दा पछि प्राप्त भएका गजललाई हामी यो वर्षको प्रतिस्पर्धामा लिने छैनौँ। आजलाई पुरस्कारबारे यति कुरा गरेर अब लाग्छु म एउटा मुक्तक वाचन गर्न। लक्ष्मण ढकालले काभ्रे पलाञ्चोक मण्डन देउपुरबाट पठाउनु भएको छ। नदिनोस् उपदेश मूर्खलाई अर्तीको बदनाम गर्ला, नदिनोस् उपदेश मूर्खलाई अर्तीको बदनाम गर्ला, यो जिन्दगी जिएर पनि उसले जिन्दगी हराम गर्ला। नदिनोस् उपदेश मूर्खलाई अर्तीको बदनाम गर्ला, यो जिन्दगी जिएर पनि उसले जिन्दगी हराम गर्ला। जो जान्दैन मलामी गएर पनि जीवनको महत्त्व भने, जो जान्दैन मलामी गएर पनि जीवनको महत्त्व भने, सोच्नुहोस् तपाईँले दिएको प्रवचनले के काम गर्ला, सोच्नुहोस् तपाईँले दिएको प्रवचनले के काम गर्ला। लक्ष्मण ढकालको मुक्तक थियो यो। मैले यसलाई वाचन गरेँ। हामी बुलबुलमा यो पटक मुक्तकहरूलाई पनि स्थान दिँदै गएका छौँ। मुक्तककारहरूले पनि मुक्तक पठाउन सक्नुहुन्छ। एउटा रौनक, एउटा उत्साह ल्याउँछ चाडबाड आउँदा। बिस्तारै ती रौनकहरू, उत्साहहरू कम हुँदै जान्छन्। तुसारे शिशिर अगाडि आउँदै गर्दा न्यानोपनका अन्य भावहरू पैदा हुन्छन्। वर्षायाममा जुन भाव थियो बुलबुलभित्र, शरदयाममा ती फेरिएका छन्। शरदपछि शिशिरमा पुग्दा अझै फेरिनेछन्। ऋतुहरूसँगै परिवर्तन हुन्छन् हाम्रा भावहरू। यहाँको तापक्रम, घाम, जुन, हावा, पानी, माटो, पञ्चतत्व र प्रकृतिले बनाएका सबै यामहरू फेरिँदै जान्छन् र हाम्रा सोचाइका भावहरू पनि फेरिन्छन्। भन्छन् नि, चैत महिना अत्यन्तै विरसिलो हुन्छ। जताततै हुरीले हामीलाई मनका आवेगहरू नियन्त्रण गर्न नसक्ने गरी नैराश्यता ल्याउँछ। कसैलाई गर्मी खप्न उधुम नै गाह्रो हुन्छ, कसैलाई जाडो याम आउनु भनेको काल नै आएसरी लाग्छ। थरीथरीका भावहरू उत्पन्न हुन्छन् हामीभित्र। सकारात्मक सोचले जीवनलाई हरदम ऊर्जाशील बनाइरहनु हाम्रो कर्तव्य हो। जुनसुकै यामभित्र खुसी हुन सिक्नु हाम्रो जीवन हो। आजलाई यही सन्देशसँगै अब एउटा पत्र र गजलमा वाचन गर्छु। मेचीनगर झापाबाट पठाइएको छ। उहाँले लेख्नुभएको छ, मैले एउटा गजल पठाएको छु, वाचन गर्न योग्य भएको खण्डमा वाचन गरिदिनु होला भन्नुभएको छ। यो गजलमा अलि मिटर नमिलेको हो कि भन्ने मैले अनुमान गरेको छु। कृपया कमलजी अर्को पटक गजल लेख्दा मिटर मिलाउने कोसिस गर्नुहोला। गएको हप्ताको बुलबुल अर्थात् अङ्क 10 को बुलबुलमा ललिजन रावल अग्रज गजलकारसँगको कुराकानी थियो र त्यसमा गजल लेख्दा उहाँहरूले कसरी मिटर मिलाउनको लागि अक्षरहरू गन्नुहुन्थ्यो भन्ने विषयमा हामीले छलफल गरेका छौँ। त्यो कार्यक्रम हेर्नुभयो भने पनि सिक्दै गर्दा कोही सिकाउने मान्छे नहुँदा पनि हामीले गजलमा मिटर मिलाउने तरिकाहरू केही जान्न सकिन्छ कि, जुन चाहिँ अग्रजहरूले सुरु सुरुमा लगाउनु भएको थियो उपाय भनेर मैले सानो सुझाव दिएँ। तर तपाईँको मिटर पूर्णतया नमिले पनि राम्रो लेख्नु भएको छ। मेचीनगर झापाका कमल पौडेलको गजल म वाचन गर्छु। कसैलाई पनि अरू कोही आफ्नो संसार नलागोस्, यति उधुम त कसैलाई कसैको पनि प्यार नलागोस्। तिमीलाई यो हदसम्म भुल्न मन छ कि प्रिया, तिमीलाई यो हदसम्म भुल्न मन छ कि प्रिया, कतै देख्दा पनि तिमीलाई चिनेको अनुहार नलागोस्। यति उधुम त कसैलाई कसैको पनि प्यार नलागोस्। जसको उपस्थितिले झलमल लागेको यो दुनियाँ, जसको उपस्थितिले झलमल लागेको यो दुनियाँ, उसैको अभाव हुँदैमा अन्धकार नलागोस्। यति उधुम त कसैलाई कसैको पनि प्यार नलागोस्। आफूलाई सम्हाल्न भरपूर कोसिस गरिरहेको नै छु, आफूलाई सम्हाल्न भरपूर कोसिस गरिरहेको नै छु, बहकिन्छु बेला बेला आफ्नै हत्याको मलाई भार नलागोस्। यति उधुम त कसैलाई कसैको पनि प्यार नलागोस्। अनिदो बेचैन वियोगको पीडा पनि उत्तिकै छन् ए नवप्रवेशीहरू हो, तिमीहरूलाई पिरती आनन्द मात्रै पाउने बजार नलागोस्। कसैलाई पनि अरू कोही आफ्नो संसार नलागोस्। यति उधुम त कसैलाई कसैको पनि प्यार नलागोस्।
मेचीनगर झापाबाट कमल पौडेलले पठाउनु भएको गजल वाचन गरेँ मैले। अब म पश्चिमतर्फ लाग्छु। बुलबुलमा अत्यन्तै गौरव लाग्ने विषय नै यही हो कि हामीलाई देश बाहिरबाट पनि प्राय सबै देशबाट सुनिरहनु भएको छ र देशभित्रै पनि विभिन्न ठाउँबाट सुनिरहनु भएको छ। युट्युबमा नयाँ बुलबुल सुरु गरेपछि भर्खरै 11 अङ्कसम्म पुग्दा पनि घरि पश्चिमबाट घरि पूर्वबाट विभिन्न जिल्लाहरूबाट गजल इमेल मार्फत प्राप्त भइरहेका छन्। युट्युबमा नयाँ तरिकाले सुरु भइसक्यो भन्ने कुरा लाखौं बुलबुलले थाहा पाउनै बाँकी छ। प्रशस्त प्रचार हामीले नै गर्न सकेका छैनौँ र पनि खोजी खोजी च्यानल सब्सक्राइब गरेर बिल्कुलै नयाँ इमेलमा आफ्नो गजल बारम्बार पठाइरहने सबैतिर छरिएर बस्नुभएका तपाईँहरूलाई एकपटक कोटी कोटी नमस्कार भन्छु र अब गजल पढ्छु। लुङ्गी गाउँपालिका रोल्पाका खेमराज थापा छेत्रीको। यस्तै हो कहिले हुरी आउँछ कहिले झरी आउँछ, यस्तै हो कहिले हुरी आउँछ कहिले झरी आउँछ, यो पागल दिललाई सताउन याद घरिघरि आउँछ। नबस ए दिल चुपचाप होसियार रहेस, नबस ए दिल चुपचाप होसियार रहेस, एकछिन आएर गएछ याद यो फेरि आउँछ, यो पागल दिललाई सताउन याद घरिघरि आउँछ। तिम्रो पो बसन्त लाग्यो र जिन्दगीमा खुस छौ, तिम्रो पो बसन्त लाग्यो र जिन्दगीमा खुस छौ, यहाँ त बर्बाद छ प्रिय मध्यरातमै आँधी बेहरी आउँछ, यो पागल दिललाई सताउन याद घरिघरि आउँछ। एक चाहना तिम्रो क्षितिजमा जुन सधैँ उदाइरहोस्, एक चाहना तिम्रो क्षितिजमा जुन सधैँ उदाइरहोस्, यहाँ त औँसी सकिएर पनि बारम्बार अँधेरी आउँछ, यो पागल दिललाई सताउन याद घरिघरि आउँछ। खरानी हुने निदो गरेछु तिम्रो यादले पछ्याइरहेपछि, खरानी हुने निदो गरेछु तिम्रो यादले पछ्याइरहेपछि, हेर्छु मरेपछि पनि तिम्रो याद पछ्याउँदै कसरी आउँछ। यस्तै हो कहिले हुरी आउँछ कहिले झरी आउँछ, यो पागल दिललाई सताउन याद घरिघरि आउँछ। यस्तै मिठा र सुमधुर गजलहरूको वाचन तपाईहरूले पठाउनु भएको पत्रहरूको वाचनसँगै अब आजको बुलबुलबाट लगभग हामी बिदा हुने बेला भएको छ। समयले अब बिदाईको हात हल्लाउँदैछ। मैले तपाईँलाई एकपटक आज बुलबुलमा 11औं श्रृङ्खलामा हामीले घोषणा गरेको गजलको पुरस्कारबारे फेरि बताउँछु। दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कार 2024 नेपाली रुपैयाँ 25,000 रकमको एकजनालाई दिइनेछ। डिसेम्बर 27 भित्र हामीलाई प्राप्त भइसक्नुपर्नेछ। गजल पठाउने ठेगाना CHHAPRONEWS chhapronews@gmail.com अथवा बुलबुल एउटा इरानी चरा, पोस्ट बक्स नम्बर 2004, काठमाडौँ, नेपाल, बुलबुल कम्युनिकेसन लेख्न नछुटाउनुहोला। र तपाईँको पत्र वा इमेलबाट हामीलाई प्राप्त भएका गजलहरूको हामीले रचना सङ्कलन गर्दै जानेछौँ। र यो आजको मितिदेखि मात्रै होइन, जुन दिनबाट युट्युबमा बुलबुल सुरु भयो भदौ 12 गतिदेखि, त्यो मितिदेखि डिसेम्बर 27सम्म 2024 भरि प्राप्त गजलहरूलाई हामीले प्रतिस्पर्धामा सहभागी गराउनेछौँ र हाम्रा निर्णायक मण्डली जसले गजल बुझेको हुनुहुनेछ उहाँहरूको नाम अहिले गोप्य रहनेछ। जुन दिन हामी घोषणा गर्नेछौँ त्यसै दिन हाम्रो निर्णायक मण्डलीमा को को हुनुहुन्छ भनेर पनि नाम घोषणा गर्नेछौँ। र एकजना व्यक्तिले यो वर्ष कसले पुरस्कार पाउँछ गजल लेखे बापतको भन्ने कुरा बुलबुलबाटै हामी घोषणा गर्नेछौँ। यो जानकारी दिँदै आगामी दिनहरूमा पनि यो पुरस्कारबारे अरू कुरा बताउँदै जानेछु। आजलाई अब छुट्टिने बेला भएको छ। जाँदा जाँदै त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 सिन्धुपाल्चोक घर भई अहिले पेप्सीकोला काठमाडौँ बस्दै आउनुभएका सुभाष चन्द्र भण्डारीको गजल वाचन गर्दै शुभरात्रि भन्छु। तिम्रा ती आँखाको भाव बुझिँदैन, तिम्रा ती आँखाको भाव बुझिँदैन, कति छ खै प्रेममा लगाव बुझिँदैन। धन र दौलतमा मुटु साट्दै हिँड्छौ, धन र दौलतमा मुटु साट्दै हिँड्छौ, कस्तो हो तिम्रो यो झुकाव बुझिँदैन, कति छ खै प्रेममा लगाव बुझिँदैन। कहिले कसो उड्न खोज्छौ प्रेम चरी झैँ, कहिले कसो उड्न खोज्छौ प्रेम चरी झैँ, फेरि कसले दिन्छ त दबाब बुझिँदैन, कति छ खै प्रेममा लगाव बुझिँदैन। आफै भन्छौ प्रेम बिना संसार शून्य छ, आफै भन्छौ प्रेम बिना संसार शून्य छ, किन हाल्छौ त्यसैमा तेजाब बुझिँदैन, कति छ खै प्रेममा लगाव बुझिँदैन। कहिले हेर्छौ पूर्वतिर कहिले पश्चिमतिर, कहिले हेर्छौ पूर्वतिर, कहिले पश्चिमतिर, यथार्थमा तिम्रो खासै बहाव बुझिँदैन, तिम्रा ती आँखाको भाव बुझिँदैन, कति छ खै प्रेममा लगाव बुझिँदैन।
बुलबुल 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 बुल एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।